घन्टी भनेको त हिन्दूहरूको मन्दिरमा राख्ने चिज हो। त्यो त पूजा आराधनामा एकचोटि पो बजाउने त कहाँ दिनभरि बजाइरह्यो, राति पनि बजाइरहेको छ, जसले पनि बजाइरहेको छ। घन्टीकै बेइज्जत भइसक्यो होइन? बिचरा त्यो घन्टी चुनाव चिन्ह तपाईँको चाहिँ बना त्यो बजाइहिँड्ने हो र? त्यो होइन नि, कस्तो बजाइहिँडेको? यो विषयमा पनि ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्छ मलाई। समय हुन्छ होला होइन र? त्यो त पूजा गर्ने चिज भयो त होइन र? अब म पनि तपाईँको छैन राईको के अरे राईको कुलको मान्छे भनेर ढोल भिरेर ढोल बजाइहिँड्नु, बिहानदेखि बेलुकासम्म ढोल त बजाएको छैन मैले त छ। कस्तो घन्टी बजाएको बजाएकै किन्द्रिङ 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 गरेको छ। विचार राख्नु नि भने किन्द्रिङ किन्द्रिङ बजाउँछ। भिजन के छ भने टिङ्लिङ टिङ्लिङ बजाउँछ। अलि झन् साह्रो भिजन के छ भने झन् ठुलो गरेर टङलङ टङलङ बजाउँछ। के भन्नु, भिजनै छैन। तिनीहरूको विचार चाहिँ कसरी यो देशलाई आर्थिक रूपमा समुन्नत बनाउने, कसरी सांस्कृतिक रूपमा उन्नयन होइन गर्ने, सांस्कृतिक तपाईँको चाहिँ उन्नयन कसरी हुने, कसरी आर्थिक विकास गर्ने भन्ने कुरा चाहिँ सोध्यो भने भन्नु हुँदैन, अरूले चोर छ, चुनाव पछाडि भन्छु म अरे। कति हाँस्नु, कति चाहिँ हाँस्नु, विचारै छैन, के छैन है। ड्राइभरको राज्य संयन्त्रको टाक्कासँगले टुवाटु टुवाटु बनाएर हिँडेको छ, गरेको छ है, माला लगाइदिँदा पनि उता जा भनेको छ, पछाडि कोही समर्थक आउँदा पनि पछाडि हेरेको छ। बिचरा हाम्रो नवीनजी कहाँ जानुभयो, दर खरो पत्रकार, उहाँको पनि सिधै ढल्यो कि क्या हो। अब निकै दरखरो पत्रकार हो हाम्रो नवीनजी, थुम्की मिडिया होइन। उहाँले यस्तो प्रश्न अस्ति सोधे गरेको, कस्तो गरेर क्यामेरै फुटाइदिएछ झन्डै। अनि फेसबुकबाट चाहिँ फेरि प्रधानमन्त्री भइसक्यो। फेसबुकबाट प्रधानमन्त्री हुने भने किन चुनाव गरिराख्नु त होइन? फेसबुक चलाउँ सबैले। ती सारा भ्रमको पछाडि लागेर मान्छे अचम्म लाग्छ मलाई। त्यसो नगर्नुहोस्, त्यो भन्न चाहन्छु है, त्यो भन्न चाहन्छु। हिजो अस्तिसम्म तपाईँको चाहिँ नि जेनजीको आन्दोलन, यो जेनजीको आन्दोलन पछाडि चाहिँ देश सम्हाल्नको लागि आउनुहोस् न भनेर उसैले बोलाएको हो। त्यतिखेर चाहिँ डरले लुकेर होइन बसिराख्यो। अनि अहिले आएर चाहिँ हिँडिरहेको छ। त्यो पनि तपाईँको चाहिँ 500 जना सेक्युरिटीमा हिँडिरहेको छ। किन डराउनु? खै म त एक्लै हिँडिरहेको हुन्छु होइन र? किन डराउनु? गलत काम गरेपछि डर लाग्छ क्या आदरणीय दाजुभाइ दिदीबहिनीहरू होइन? गलत काम गरेपछि बल्ल डर लाग्ने हो। खोइ म त कसैसँग डर पनि लाग्दैन होइन। ए एक्लै अहिले म बाइकमा खोटाङ गएर आउनु सक्छु। उनीहरू त ए हुँदैन हुँदैन यस्तो गरेर हेरिराख्नु पर्ने क्या, यस्तो गरेर। त्यस्तो होइन, त्यो गल्ती गरेको छ मान्छेहरूले, गल्ती गरेको छ। त्यसो भएको कारणले त्यस्ता गल्ती गर्ने मान्छेहरूलाई होइन यसपालि जनताले चिन्नुपर्छ। चिन्नु भएन भने पछि रुँदै बस्नु। म त के रुन्थ्यो र, मेरो गिटार छँदैछ, बजाउँदै गीत गाउँदै बस्यो होइन। त्यो चिज हो। त्यसले गर्दाखेरि
हर्क साम्पाङको कुरा सुनिहाल्नुभयो, हजुरलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। हर्क साम्पाङले गरेको काममा चाहिँ हामीले सल्युट गर्नुपर्छ, धरानमा जो गरिएका छन्। अब हामीहरू सेम प्रत्यक्ष गएर त हामीले देखेका छैनौँ, तर हामीले सोसल मिडियाहरूमा भिडियोहरूमा देखेको हुँदा पक्कै पनि राम्रो काम गरेका छन् भन्ने हामीले बुझेका छौँ। र त्यो ठाउँमा यही पिछिल्ला राजनैतिक पार्टीहरूले अथवा दलहरूले त्यहाँबाट जितेर गएर कहिले पनि पानी खुवाएनन् भन्ने कुराहरू पनि हामीले सुनेका थियौँ। तर हर्क साम्पाङले जे जस्तो भए पनि त्यहाँका जनताहरूलाई पानी खुवाएका छन् भन्ने कुरा हामीले बुझेका छौँ। र अर्को कुरा त्यहाँ त्यही खोला नालाहरू बगरहरूलाई चाहिँ एकदम सुन्दर पार्कहरू बनाएका छन् होइन। अनि केही उद्योगहरू पनि खोलेका छन्, जस्तै साबुनहरू अनि बेसारहरू, अन्य धेरै उद्योगहरू खोलेका छन् भन्ने कुरा पनि सुनेका छौँ। र एउटा धरानवासीको लागि उनले राम्रो काम गरेका छन्, किनकि राम्रो काम गरेको मान्छेलाई हामीले राम्रो काम गर्नुभएको छ भन्नुपर्छ र गलत गरेकोलाई गलत भन्नै पर्छ। तर हामीलाई लागेको कुरा के हो भने हर्क साम्पाङले एउटा चाहिँ गलत हामीलाई के लागेको छ भने बारम्बार एउटा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको त्यो प्रतिक्रिया चाहिँ अलिकति नेगेटिभ हिसाबले त्यो प्रतिक्रिया दिँदै गर्दा अलि नराम्रो हो कि जस्तो लागेको छ। हुन त हामीले गलत बुझ्न पनि सक्छौँ, हामी गलत पनि हुन सक्छौँ होइन, हाम्रो गलत एउटा बुझाइ हुनसक्छ। तर के हो भने हाम्रो सोचाइ, हाम्रो बुझाइ अहिलेको नयाँ अहिलेको जेनजीको के हो भने सबै नयाँ एकजुट भएर अगाडि बढ्नुपर्छ होइन। एकजुट भएर नयाँहरूले यो देशलाई बनाउनुपर्छ होइन। यो पुराना दलहरूले बनाएनन्, उनीहरूले सिर्फ भ्रष्टाचारमा फोकस गरे, जनतामा फोकस गरेनन् भन्नेमा बुझाइ छ।